धम्मपद चित्तवग्गो चित्तवर्ग गाथा 11 वटा। फन्दनं चपलं चित्तं दुरक्खं दुन्निवारयं उजुं करोति मेधावी उसुकारो व तेजनं। अर्थात् बुद्धिमान व्यक्तिले बाणकारकले बाण सोझो पार्ने झैँ आफ्नो चञ्चल तथा रक्षा गर्न गाह्रो चित्तलाई तहलाउँछ। वारिजोव थलेखितो ओकमोक त उब्भतो परिफन्दतिदं चित्तं मारधेयं पहातवे। अर्थात् जसरी पानीबाट झिकेर सुक्खा जमिनमा राख्दा माछा छटपटाउँछ, त्यसरी नै मारको जालबाट छुटाउँदा यो चित्त छटपटाउँछ। दुन्निग्गहस्स लहुनो एत्थ काम निपातिनो चित्तस्स दमथो साधु चित्तं दन्तं सुखावहं। क्षण क्षणमा उत्पन्न हुने, रोक्न गाह्रो, जताततै दगुर्ने स्वेच्छाचारी चित्तलाई दमन गर्नु बेस हुन्छ। चित्त दमन गर्नाले नै सुख पाइन्छ। सुदुद्दस्सं सुनिपूर्णं एत्थ काम निपातिनं चित्तं रक्षेथ मेधावी चित्तं गुत्तं सुखावहं। अर्थात् पण्डित हो, अगोचर, सूक्ष्म र मन परेको ठाउँमा जाने चित्तलाई रक्षा गर। चित्तलाई वशमा राख्यो भने सुख पाइन्छ। दुरङ्गमं एकचरं अशरीरं गुहाशयं ए चित्तं संयमेस्सन्ति मुखन्ति मारवन्दना। अर्थात् टाढा टाढासम्म पुग्न सक्ने, एक्लै हिँड्ने, बिना शरीरको गुफामा बस्ने चित्तलाई वशमा राख्न सक्ने व्यक्ति मारको बन्धनबाट मुक्त हुन्छ। अनवट्ठति चित्तस्स सद्धम्मं अभिजानतो परिप्लव पसादस्स पञ्ञा न परिपूरति। अर्थात् चित्त स्थिर नभएको, सधर्म नजान्ने र प्रसन्न स्वभाव नभएको व्यक्तिलाई प्रज्ञा ज्ञान पूर्ण रूपले प्राप्त हुन सक्दैन। अनवसुत चित्तस्स अनन्वाहत चेतसो पुण्यपाप पहिनस्स नत्थि जागरतो भयं। अर्थात् अनासक्त स्थिर चित्त र जागृत चित्त भई पुण्य र पाप दुवै नभएको व्यक्तिलाई भय हुने छैन। कुम्भूपमं कायमिमं विदित्वा नगरूपमं चित्तमिदं ठपेत्वा योधेथ मारं पञ्ञायुधेन जितञ्च रक्षे अनिवेशनोसिया। अर्थात् शरीरलाई माटोको भाँडो सम्झी चित्तलाई नगर झैँ सुरक्षित राखेर प्रज्ञारूपी शस्त्र लिएर मारसँग युद्ध गर। मारलाई जितेर पनि अनासक्त भई आफ्नो चित्तलाई रक्षा गरिरहनु। अचिरं वतयं कायो पठविं अधिशेषति छुद्दो अपेत विज्ञानो निरर्थं व कलिङ्गरं। अर्थात् चाँडै नै यो शरीर विज्ञान रहित भई काम नलाग्ने काठको मुढा झैँ भूमिमा लडिरहनेछ। दिशो दिशं यं तं कैरा वेरी वा पनवेरिनं मिच्छापणिहितं चित्तं पापियो नं ततो करे। अर्थात् शत्रुले शत्रुलाई जति हानि पुर्याउन सक्छ त्योभन्दा बढी हानि कुमार्गमा लागेको चित्तले पुर्याउँछ। नतं माता पिता कैरा अन्ये वा पिच ज्ञातका सम्मापणिहितं चित्तं सेरसो नं ततो करे। अर्थात् सुमार्गमा लागेको चित्तले आफूलाई जति उपकार गर्दछ त्यति उपकार बाबु आमा र कुटुम्बले समेत गर्न सक्दैन। धम्मपदको चित्तवग्गो चित्तवर्ग गाथा 11 वटा समाप्त भयो। तपाईलाई हाम्रो यस भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। तपाईलाई धेरै धेरै धन्यवाद।